गोर्खाका राजा राम शाह न्यायप्रेमी र धर्मपरायण थिए, तर राजदरबारभित्र एउटा रहस्य लुकेको थियो। उनकी रानी साधारण महिला थिएनन्, स्वयं देवी भगवतीको अवतार थिइन् भन्ने जनविश्वास रहेको छ। एक दिन राजाले अनौठो दृश्य देखे। रानी दिव्य रूपमै सिंहासनमा विराजमान थिइन् र वरिपरि नागहरूले घेरिएका थिए। यो दृश्य देखेपछि राजाको जीवन धेरै दिन टिकेन भन्ने भनाइरहेको छ। केही समयमै राजा र रानी दुवैको निधन भयो। दरबार शोकमा डुब्यो, तर कथा यतिमै रोकिएन। केही दिनपछि दरबारका विश्वासी भक्त लखन थापालाई देवीले सपनामा दर्शन दिनुभयो। देवीले भन्नुभयो, म यहीँ यस पवित्र स्थानमा शक्तिका रूपमा विराजमान छु, यहाँ मेरो स्थापना गर। सपनालाई हल्का रूपमा नलिई लखन थापाले खोजी गर्दा त्यो स्थानमा अद्भुत चिन्हहरू भेटिए। त्यही ठाउँमा मन्दिर निर्माण गरियो। यस दिनदेखि मनकामना माताको पूजा सुरु भयो। समय बित्दै गयो, गोर्खा राज्य बलियो बन्दै गयो। जनविश्वास अनुसार पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण अभियान अघि यहीलाई विजयको कामना गरेका थिए। त्यसपछि मनकामना माता केवल देवी मात्र होइनन्, शक्ति, साहस र विजयको प्रतीक पनि बनिन्। आज पनि हजारौं भक्तजनहरू डाँडा चढेर वा केबल कार चढेर त्यही शक्तिशाली माताको दर्शन गर्न पुग्दछन्। कसैले सन्तान माग्दछन् भने कसैले सफलता त कसैले खुसी र शान्ति माग्दछन्। विश्वास छ, सच्चा मनले मागे मनकामना माताले खाली हात फर्काउनुहुन्न भन्ने। आजको भिडियोमा हामी तपाईहरूलाई मनकामना माताको दर्शन गराउनेछौँ। भिडियो अत्यन्त रमाइलो र रोमाञ्चक रहेको छ। भिडियो अन्त्यसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
तल हेर, तल हेर्न,
अब चाहिँ हेर्छु भनेको र लु।
तल हेर्दा एकचोटि काने भन्नु।
हो?
कस्तो मजाले झरो है।
तल हेर, तल हेर, कहाँ बन्द, कान बन्द भयो,
बन्द भयो त? बन्द भयो त फेरि?
कान बन्द भएको।
कान बन्द भयो, थुक्निल न। Hello guys, welcome back to my new another vlog. र आजको हाम्रो यात्रा चाहिँ मनकामना भगवानको दर्शन गर्न जाँदैछौँ। आमालाई चाहिँ फेरि नलाने हो, के भन्न चाहन्छ त आमा?
शुभ यात्रा होस्, राम्ररी देवीले आशीर्वाद पाऊँ, मनकामना देवीले सबैजनाको रक्षा गरिदिनुहोस्, राम्ररी पुगेर घर आइयोस्।
हाम्रो भिनाजु, हेलो नमस्कार।
हेलो, नमस्ते नमस्ते।
र यता हाम्रो हुन्छ सरिता दिदी, ल उहाँले चाहिँ खाना यस्तो आइटम।
नमस्कार। अब हामी चाहिँ मनकामना माताको दर्शन गर्न हामी परिवार जाँदैछौँ।
भिनाजु यतातिर रेडी भइसक्नु छ, रेडी हो भिनाजु?
म त रेडी। म यो त मेरै
भान्जु रेडी?
एकदम।
कुरा हो।
कस्तो हुँदैछ त आज? रमाइलो हुँदैछ आज?
काठमाडौँ जान आँटेको, कस्तो देखेको छु ट्रेन गरिदिनुहोस्। म देखेको छोडिदिनु। उता तल कान्छो बुवा हुनुहुन्छ।
हजुर, हाई हाई, मेरो कान्छो, मेरो ज्ञानी कान्छो।
ए कान्छो,
Have a nice night and day.
thank you.
Have a very safe journey.
ल हामी चाहिँ यहाँबाट पनि हिँडिसकेका छौँ।
शुभ यात्रा राम्रो होस्, देवीको राम्रो आराधना गर्नु, मनकामना देवीले सबैको इच्छा पुरा गरून्।
धन्यवाद।
ल हाम्रो यात्रा सुरु हुन्छ गाइज होइन यहाँबाट।
गाइस, कान्छो छोरा र बाबा,
आँखामा कालो चस्मा टक्क।
हामी आमा छोरा।
हामी चाहिँ अहिले पथरी बजारमा छौँ। यता नेपालको झन्डा हेर्न सक्नुहुन्छ। सुन्तला चाहिँ 200 रुपियाँ केजी, स्याउ चाहिँ 300 रुपियाँ केजी रहेछ गाइज होइन। 2 केजी स्याउ 2 केजी सुन्तला किनेर चाहिँ भरेको गाडीमा यात्राको क्रममा चाहिँ फलफुल खाँदाखेरि चाहिँ पेटलाई पनि राम्रो गर्छ भनेर चाहिँ यो चाहिँ पथरी बजार है।
म एकदम एक्साइटेड छु। अनि त्यस पछाडि सबैजना फ्यामिली जान पाउँदा होइन, केही अरू केही पनि भन्दिनँ, अब पुगेर आएपछि, वहीँ पुगेपछि भनौँला।
म
के भएछ भन्दा यो मेरो ठुलो एउटा पहिलेदेखिकै उयो थियो क्या।
हजुर
अब सबै थोक पुरा भइसक्दा पनि ढिलो ढिलो भयो भनौँ न। यो चाहिँ अब मनकामना माता कि
के अहिले जय
आउसी नमस्कार। अनि यहाँको कति टिकट हो काठमाडौँ जाने?
तिनजनाको 5000 पर्छ होला।
कति अरे?
5000 पर्छ होला भनेको।
हामीलाई चाहिँ गाडी आइसकेको छ बाहिर, यहाँ झोला झम्टा बोकेर जाँदैछौँ अब। परिवार त्यता अर्कै। ल गाइस, महादेवले हामीलाई हेर्दै हुनुहुन्छ, हामीले महादेवलाई हेर्दै हेर्दै यात्रा अगाडि हुँदैछ। भनेपछि आजको यात्रा चाहिँ महादेवले रक्षा गर्नुहुनेछ। ल ल गाइस, मामा भान्जा चाहिँ चट्टसँगले मामा भान्जा मनोकामनाको दर्शनमा हिँड्यो होइन। ल गाइस, यहाँ चाहिँ यसो खाजासाजा खाने ठाउँ, यो चाहिँ असली बाजेको पेडा पसल है गाइस। यतातिर सबै असली बाजेका पेडा मात्रै पाइन्छ। यात्रा कस्तो हुँदैछ त म्याडम?
रमाइलो हुँदैछ अहिलेसम्म चाहिँ। अब चाहिँ अब निन्द्रा लाग्छ होला एकछिनमा।
कस्तो हुने हो होइन? ल अब हामी चाहिँ यहाँ फलफुल खाने कार्यक्रम चल्दैछ
ल त्यो ब्याग
गाइस। अहिले चाहिँ बिहानको 4:45 भएको छ र हामी चाहिँ गेट आइपुगेका छौँ, मनोकामनाको गेट। फाइनली हामीले चाहिँ यहाँ एउटा रुम लिएर सामानहरू राख्नको लागि।
अब नुहाइधुवाइ गर्ने अनि पूजा गरेर आउने।
ल अहिले चाहिँ बिहानको 5 बजेको छ। हामी चाहिँ नुहाइधुवाइ गरेर अब गेटतर्फ हुँदैछ। हाम्रो यात्रा सुरु भयो गाइस। अगाडि चाहिँ हेर्नुहोस् भिड लागिसकेको छ। यो चाहिँ मनोकामनाको गेट हो।
आज हामी शनिबार बिहान मनकामना माताको गेटमा देखा त गेटमा हामी गेटमा आइपुगेका छौँ। एकदमै नुहाइधुवाइ गरी आमा छोरा सबै लुगा फेरेर मामा भिनाजु सबै फेरेर
ल डालीमा यता भिनाजुले चाहिँ फुलपातीहरू किन्दै हुनुहुन्छ, केटा किनिसक्नु भएको छ। हेलो छोटा रन।
एकदमै खुसी छु होइन।
हजुर
यो मेरो एकदमै लामो पुरानो भाकल थियो,
आफ्नो यो मनोकामना पुरा हुँदा चाहिँ
हजुर
त्यसलाई चाहिँ म आज पुरा गर्दैछु।
हजुर,
त्यस पछाडि हेरौँ अब के हो।
कलम बन्द। के छ भान्जा अनि के छ अनि के भन्न चाहन्छ त?
एक्साइटेड भन्दा पनि मनकामना माताको दर्शन गर्न पाउनु भनेको सौभाग्यको कुरो हो।
सौभाग्य सुरुमै त्यही पनि
म अहिले करिबन 15 वर्ष पछाडि आउँछु।
के भन्न चाहनुहुन्छ त म्याडम?
म पनि त्यही हो।
त्यही हो।
म राम्रो।
तँलाई जाडो भएको छैन?
हेलो,
हेलो।
पुरै अन्धकारमा आएको, उज्यालो भइसक्यो तर गेट खुलेको छैन। ल बल्ल बल्ल खुलेको तर भिडभाडले गाइज चेपिएर मान्छे यहीँ घाइते हुन्छ भन्ने डर भइसक्यो। सरिता म्याडम पहिलो नम्बरमा छिर्यो गाइज, हामी गेट चाहिँ छिरिसकेका छौँ।
हेर्नु हेरे स्टेप बाई स्टेप गरे त्यहाँ हेर है, लडिन्छ नि स्टेपमा।
रहेछ ठेलाम ठेल गरेर भए पनि छिरियो बल्ल बल्ल होइन। ल
खुट्टा दुख्ने भयो चढ्दा पनि।
नि तँ त्यतिकै नहुर्केरी नि, तँलाई कन्ट्रोल गर्न सक्दिनँ नि म।
भएर तल खुड्किला छ है, खुड्किला।
कामना माता कि जय।
जय मनकामना माता के। दिदी पनि पछि पछि लाइन। यो डाँडो कटेर जाने हो।
टिकट चाहिँ उ गर्नु वीरेन्द्र शाह हेर्नु बाबा।
ल गाइस, फाइनली हामी मनोकामनाको लागि केबल कार चढेर रवाना हो चुके हे भनेर सरिता म्याडम कतिको डराउनुहुन्छ भन्ने कुरा हो।
ए
तल हेर्नुहोस्,
हेर्दिनँ म त नै।
तल हेर्नुहोस् कृपया तपाईँहरूले,
खोला हेर न त्रिशुली खोला।
यहाँनिर पानीको हेर्दा दामी आउने रहेछ यहाँबाट।
मनकामना माता नै, मनकामना माता जय
ल तल हेर्न सक्नुहुन्छ।
है
नहेर्नु नहेरौँ, जय मनकामना।
हे प्रभु, हे भोलेनाथ भने जस्तो।
ओइ नगर, हल्ला गर्नु हुँदैन है।
ल गाइस हेर्न सक्नुहुन्छ तल चाहिँ त्रिशुलीको तिर,
त्रिशुली बग्ने मेरा
यो त्रिशुली नदीमा छौँ हामी चाहिँ। ल कस्तो फिल भइरहेछ त सरिता म्याडम, कस्तो लागिरहेछ?
अर्को उताबाट आइरहेको छ हेर,
हे प्रभु, के भएर दिदी?
सरोज अनि भरे चाहिँ आएको है, अहिले चाहिँ गएको है
ल गाइस अझ यता हुस्सेले फेरि केही देखिँदैन यस्तो भएको छ होइन। यता अघिसम्म हुस्से थिएन, तल जब जब माथि जाँदैछौँ।
बाबा। अब कति अझै
अझै छ, अझै छ।
अझै माथि छ नि, माथि
गाइस यता हेर्नु पुरो भ्यू, मनकामना जानेको भ्यू।
सब हुस्सुले ढाकिसक्यो यहाँ माथि केही छैन, सब सेतो,
कान बन्द भयो मेरो यार।
थुक्ने न,
ए थुक्ने हुने रहेछ।
ए खाली रहेछ नि यहाँ त।
सब सेतो
अन्त खाली छ नि त्यो सिसा।
त्यही त, लु केही देखिँदैन, कोराई कोरा भिना चाहिँ कोराई कोरा आयो।
हरायो सब। ल
ए म सनराइज हेर, उहाँ सनराइज हेर, कस्तो टाइममा सनराइज भयो। उता हेर न सनराइज उता।
हाम्रो पनि फोटो उयो गर्दै
ल
हामी डाँडा कटेर आयौँ नि हौ, डाँडा
डाँडा काट्नु थोरै डाँडा काट्यो त।
सनराइज हेर्नुहोस्, यस्तो यस्तो ठाउँमा सनराइज, यस्तो ठाउँमा सनराइज हुनु भनेको सानो कडा हो।
यहाँ भ्यू हेर्नु न, पछाडि हेर्नु न। अब बादलको माथि, बादल माथि।
हेर्नु ल बादलमाथि छौँ अहिले हामी।
Don't rock the don't लागि
नहल्ने नहल्ने हो नि त। अनि यत्रो हाइटमा
ल
तिम्रो मोबाइल र गोप्रो झर्छ
बाबा भरे हिँडेर आउनु
गाइज हामी अहिले बादलमाथि छौँ।
उताबाट हिँड्ने बाटो छैन।
टुबी हामीले
हिँड्छेछ।
अनि यस्तो बाटो कहाँ कहिले हिँडेर आइपुग्नु
ल गाइज कस्तो दामी सनराइज, सनराइजको तल बादल, तिमी खिच नि त।
उताबाट घाम आएछ, मोबाइल उता बाबासँग छ, ए मामासँग छ।
ल गाइज सनराइज हेर्न सक्नुहुन्छ।
त्यो गरेर
ल गाइज ड्रोन भ्यू अहिले नै खिचिराख्ने हो।
अनि बाबा अनि यसरी नै केबल कारमा जानु सामान लिने यहाँबाट चाहिँ।
होइन, बाटो छ नि त तल, उयो बाटो हेर त, तल उता।
अनि बाटो पनि छ नि, हेर्नुहोस् क्या दामी भ्यू,
क्या दामी हो, दामी
जिन्दगीमा अनुभव गर्न पाइयो my lord भनेर।
गएको माथि माथि गएको
मलाई हेर्न डर लागिरहेको छ। अनि हाइट भएर हो। सर 15 सेकेन्ड,
जाँदैछु माथि।
यता हेर्नु
15 सेकेन्डको बना
यहाँ सनसेट बब्बाल,
धेर हल्लिनु हुँदैन है नानी।
होइन हल्लिन, डर लागेको छ।
सनराइज चाहिँ बब्बाल छ।
माथि अब झन् कति छ, कति एउटा आउँदो रहेछ त।
आएर के
ल के अरे, लु रुन थालिसकेको छु, यो त रुन्छ यो त फेरि।
होइन हौ।
आयो
बल्ल आइपुग्यो भनेर खुसी पुग्यो।
मनकामना माता की
ल
यहाँ त फोटो त दामी
जय।
ल
दामी आउँछ होला त।
ल बल्ल म thank God, म चाहिँ हेरिनँ है आज चाहिँ।
खै मन्दिर त
तैँले अनि के अनुभव गरिस् त जिन्दगीमा?
होइन म गर्दिनँ होस्।
यसले नहेरिकन गयो। ला हो ल अब यो ढोका खुल्छ, पखाइ पखाइ हल्ला नगर,
अब एकछिन ढोका खुल्छ,
पख
खुल्दैछ खुल्दैछ।
बस्नु बिस्तारो।
जाऊ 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 जाऊ। ल फाइनली केबल कारबाट उत्रेर हिँडिसकेका छौँ। लगभग लगभग दिदी चाहिँ रुने आँसु नै झारे, तिरिक्कै टिरिक्कै आँसु झारेर आइयो गाँठे, टिरिक्कै आँसु झारिने हो यसले। बोकाहरू पनि चढाउन ल्याइएको छ यहाँ चाहिँ। होइन हामीसँग छ। ल यहाँ फोटोहरू, सरिता म्याडम त हाँस्दै। ल अहिले हामी आउँछौँ। ल गाइस फोटो फ्रेम साइज 100 रुपियाँहरू, एकदमै सही सही। ल ल ल ल ल गयो त।
लगभग मनकामना माताको छेउछाउ, मन्दिरको छेउछाउ आइपुग्न आँटेका छौँ।
एकदम मिठो खाना खिलाउँछु, पूजा गरेर आउनुहोस्। तिवारी भाइको होटल मारवाडी होटल हो।
ल
हाम्रो मारवाडी हेर्नुहोस्, सबले खाइरहनु भएको छ।
हजुर हस्,
डेरी पुरी, सुक्खा रोटी, आलु परोठा, तातो पानी पनि।
ल भरे भोलि गाइस फोटो।
केही समयको केबल कार र पैदल यात्रा पश्चात हामी पुग्छौँ मनकामना माताको द्वारमा। मनकामना मातालाई आँखा अगाडि देख्ने बित्तिकै मन एकाएक नतमस्तक हुन्छ, आँखा रसाउँछन् अनि भित्रैदेखि यस्तो अनुभूति हुन्छ मानौ वर्षौंदेखि बोकेको भारी कामना, पीडा र प्रार्थना उहाँकै चरणमा पुगेर अन्तत शान्ति पाए झैँ मन नै हलुङ भए झैँ हुन्छ।
ल गाइस, यहाँ चाहिँ हिमाल पनि दन्तलहर खोलेर बसिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ मनकामना माताको मन्दिरदेखि चाहिँ। ल यहाँ हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ मनकामना, अनि यता चाहिँ हाम्रो बान्जो। हेलो बान्जो, कस्तो भयो त? भगवान्सँग मनदेखि गऱ्यौ? यता हाम्रो सरिता म्याडम, हाम्रो दिदी चाहिँ जाउँ।
एकदम रमाइलो गरेर पूजाआजा गरियो। धेरै 2-3 घन्टाको लाइनमा बसेर पनि एकदम राम्रो भयो क्या।
3-4 घन्टा लगभग लाइन बस्यो, तर मनमा शान्त भएको छ होइन?
4 घन्टा लाग्यो तर पनि एकदम आनन्द अनि शीतल के अरे शीतल हुन्छ नि, राम्रो एकदम।
किनभने हामीले चाहिँ अब पूजा आराधना गरिसकेका छौँ र अहिले बिहानको कति दिउँसोको भनौँ न, दिउँसोको 1 बजिसकेको छ गाइज होइन?
अहिलेसम्म हामीले पानी एक गिलास खायौँ, त्यहाँदेखि केही खाएको छैन। अब चाहिँ अब 1 बज्यो, 1 बज्यो, अब चाहिँ खाना खान लागेको अब एकछिनमा।
ल मनकामना माता के
जय जय मनकामना माता।
ल गाइज, एक दुईवटा फोटो खिच्छौँ अनि जान्छौँ। अनि पूजा आजा सबै थोक गरिसक्यो, मनदेखि नै एउटा आफूले सक्ने जाने जति चाहिँ गरियो होइन। र तपाईँहरूले पनि प्रत्यक्ष रूपमा सबैजना भोकल बनाइसकेको हाम्रो घर खै नि भिडियो चाहिँ बनाउँ गाँठे होइन भिनाजु, भिडियो चाहिँ नबनाइ नहुने भयो कि गाँठे।
खाना खाऊँ अरे भिडियो मात्रै होइन।
मिठो बोलाएको लोकल घिउ राखेर झ्वाइँ झ्वाइँ बनाएर।
हजुर ल
अलिकति मिलाएर दिनु न।
एउटा स्कुलमा एउटा
सरिता दिदीले के के किने? दिदी के के किनिस् देखाइदे त। ए यसले धोक्रो भरेर किनिसकेपछि ल
जोसन बाबा।
के अरे, ल यहाँ पनि रेस्टुरेन्ट रहेछ। ल गाइज अब फर्किँदैछौँ। थप ल बनाइदिएँ फोटो, भिडियो बनाइदिएँ, फोटो होइन मैले भिडियो बनाइदिइसकेँ। के छ भिनाजु, कस्तो फिल भइरहेछ?
स्वर्गद्वार एकचोटि चाहिँ पढिदिन पाएँ, यसो जिउ तन्काउनु पाएँ अनि अलिक आनन्द फिल हुन्थ्यो।
अनि मात्रै ठिक हुन्थ्यो होइन,
के हो
मुस्का हाँसेर टुसुको बसेर तिम्रो खाना चुम्को तुमको हाटेर कुद्नुको अचानक लाग्यो, अचानक मेरो ह्यान्डसम लाग्यो, के छ विचार?
भिडियो
यो पनि च्वाङ्ग च्वाङ्ग झ्वाङ्ग नि त्यही मुस्कानले मुस्का हाँसेर टुसुको बसेर पलुरी कसेर चामलको भातमा मासुको तिन हालेर खाने भए खाइदिउँ, नखाने पनि खाइदिउँ। दर्शनपछि सम्झेर मगर भाइको होटलमा आइदिउँ है।
भिडियो मात्रै हुन्छ गाइज। अब यताबाट जाँदा भिड हुन्छ नि, यसरी चाहिँ घुम्छ है
तपाईँ ढोका लाग्यो नि त।
आफै लाग्छ नि अहिले हामी लाउने।
यो, यसरी
लागेको त।
केबल कारको यसरी घुमेर तान्छ है गाइज, हेर्नुहोस् है, डोरीले चट्ट लगाएर। सर बहिनीले आज अघि त डरले रुँदै रुँदै आउनु भएको थियो सरिता दिदी, अहिले चाहिँ हाँस्दै
त्यो नाउ हुन्छ नि, नाउ
अघि चाहिँ
हुन्छ।
खेल्छ जस्तो रहेछ।
अलिक रुँदै थियो, अहिले चाहिँ
ल यता हाम्रो भान्जाहरू, तल हेर, तल तल हेर,
हेर न तल सुन्तला हेर।
क्या
ओ दिदी हेर्न तल,
अहिले चाहिँ
अब
कति अब चाहिँ हेर्छु खै।
हेर तल हेर, तल हेर, तल हेर, ए तल हेर न,
अब चाहिँ हेर्छु भनेको त लु।
तल हेर त एकचोटि काने भन्नु,
कस्तो कस्तो मजाले झरो है।
तल हेर, तल हेर, कहाँ बन्द, कान बन्द भएको,
बन्द भयो त,
कान बन्द भएको कान
बन्द भयो त फेरि
कान बन्द भयो, थुक्निल न, बिजोग भइसक्यो।
बन्द भएको,
ल, बन्द भयो त।
कान बन्द भएको
तल हेर, तल हेर दिदी,
ए रोकेको छैन?
छैन नि
ल यस्तो त
अनि कस्तो रोकेर के हुन्छ?
त्यो। अनि ओह्रालो झरेको नि त एल्टिट्युड डिफ्रेन्स भएपछि त्यो कान बन्द हुन्छ।
कान बन्द हुन्छ क्या। तल हेर नानी, तल चाहिँ हेर त, ओ दिदी तल हेर्न एकचोटि,
नघुम हेर, नहल्लिन।
मेरो अनुहार पक्रेर के गर्नु?
नहेर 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 नहेर। ल गाइस हेर्न सक्नुहुन्छ एकदमै हामी तल बिहान चाहिँ पुरै।
ओए हाम्रो एउटा भिडियो बना न 15 सेकेन्ड, हाम्रो सबैको गरेर घुमाएर गर्न।
ल गाइस हेर्न सक्नुहुन्छ हामी चाहिँ एकदमै तल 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 जाँदैछौँ, आउँदैछ।
ओए अनि कति बिस्तारै
मलाई सुन्दर
ए बिहे रहेछ यहाँ कसको हेर्न
लु गाइस बिहेमा निम्तो पनि आएन होइन, त्यही भएर हामी चाहिँ
नि,
नहल्लिन जेनिस, नहल्लिन
बिहे हो कि के हो, यहाँ छन चाहिँ केही न केही छ।
के हो, के कार्यक्रम छ?
बिहे हो बिहे। ए ओइ त्यसरी खानु हुँदैन नि।
नहल्लिकन होइन।
ल गाइस यहाँ बिहे रहेछ है,
ट्रेन त्यत्रो
सरस फोटो खिच्न हौ हाम्रो एउटा एउटा यसरी केबल कार अब
ए पक्न हौ,
तिमी तल पिसाब चुला जस्तो गरेर बसिरहेछौ।
होइन, सरस फोटो खिच्न एउटा, लु खिच्दा लु फोटो पनि चाहिन्छ क्या।
पक्न पक्न हौ, यहाँ बिहे खिचिदिउँ एकछिन। ल गाइस यहाँ चाहिँ बिहे हुँदैछ।
अब नहल्ली ल एउटा एउटा
यसो कान्छालाई त्यो भनेर भनेको को
अन्जाने आइजिन पल्कारीमा। लु गाइस
अहिले त स्पिड आयो।
त्रिशुलीमा जाँदैछौँ हामी, त्रिशुली तल छ।
साँच्चै स्पिड गयो।
आजको भिडियोमा हामीले तपाईहरूलाई मनकामना माताको दर्शन गरायौँ। आशा छ भिडियो हजुरहरूलाई मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।
गाइस फाइनली यही हो होइन, हाम्रो यात्राको लगभग लगभग सक्यो भन्दा पनि हुन्छ। अब खासै सेम सेम प्रोसेस हुन्छ। अब फेरि होटल जाने, रेस्ट गर्ने अनि बेलुका पुनः हामी ल
त्यो कति राम्रो ठाउँ रहेछ है।